कारणले गर्दाखेरि हाम्रो आजको यो कार्यक्रम अलिकति पछाडि हटेको छ र आज चाहिँ हामी विशेष गरेर एउटा सहयोग हस्तान्तरण गर्ने कार्यक्रममा यहाँ जम्मा भएका छौँ र अहिलेको यो उपस्थितिमा हाम्रो नगर प्रमुख, धरानको नगर प्रमुख मेयर हर्क साम्पाङ राई लगायत उहाँको के अरे सहयोगी साथीहरू अनि हामी अहिले योमा ब्रिटिस गोर्खा भूपू सैनिक परिवार धरान तथा मेयर हर्क साम्पाङ राई खानेपानी सहयोगको लागि यहाँ उपस्थित भएका छौँ र आजको यो विशेष सहयोग गराउने, सहयोगमा जुटाउने के अरे हाम्रो सहयोगी ग्रुपहरूमा चाहिँ युकेबाट सङ्कलन गरेर आउनुभएको, युकेबाट आउनुभएको हाम्रो टिमहरू, सानो युकेको एउटा ठाउँ थरोक नेप्लिज गोर्खा कम्युनिटी भन्ने एउटा यो ग्रेट इसेक्स युके भन्छ, यो चाहिँ लन्डनको नजिकै पर्छ। अनि उहाँहरूको एउटा सानो एउटा कम्युनिटी गोर्खा, नेप्लिज गोर्खा कम्युनिटी मार्फतबाट उहाँहरू अहिले नेतृत्व गरेर आउनुहुने हाम्रो नेत्र लिम्बू, उहाँ चाहिँ सेभेन्जियारको हुनुहुन्छ। अनि उहाँ र उहाँको श्रीमतीहरू युकेको यो कम्युनिटीलाई के अरे नेतृत्व गरेर यहाँ आउनु भएको छ यो कार्यक्रमको लागि। र यसको लागि चाहिँ म सम्पूर्ण कुरो आजको यो हस्तान्तरण कार्यक्रममा सर्वप्रथम उहाँले ल्याएको रकम हस्तान्तरण गर्ने, त्यस पछाडिबाट एउटा सानो मायाको चिनो पनि यहाँ अहिले चाहिँ एउटाको व्यवस्था छ। त्यस पछाडिबाट आखिरीमा एउटा यो ब्रिटिस गोर्खा भूपू सैनिक मेयर हर्क साम्पाङ खानेपानी सहयोग मार्फत मेयर साहबले को तर्फबाट उहाँले हस्ताक्षर गरेको एउटा सर्टिफिकेट, हामीले प्रशंसा पत्र भनेर भन्छौँ, यो पत्र पनि उहाँहरूलाई हामीले चाहिँ नि दिएर पठाउने हाम्रो चलन छ। अहिलेको लागि त्यो क्रम छ। त्यसको लागि अहिलेको यो उपस्थितिमा सबै मेयर साहब, त्यस्तै प्रकारले रेजिमेन्टल एसोसिएसन इस्टर्न रिजनको प्रेसिडेन्ट मेजर झप्तमान लिम्बू साहेब, त्यस्तै प्रकारले सेक्रेटरी क्याप्टन विष्णु कुमार राई साहेब, त्यस्तै प्रकारले उपस्थितमा नेत्र राई र उहाँको बहिनी हुनुहुन्छ। अनि उतापट्टि हाम्रो दत्त, अहिलेको हाम्रो प्रोजेक्ट म्यानेजर दत्त र लगायत अरू सम्पूर्ण हाम्रो ब्रिटिस गोर्खा भूपू सैनिक परिवार र यतापट्टि हाम्रो मिडिया दाजुबहिनीहरूलाई, तपाईँहरूलाई चाहिँ यहाँ आएर हाम्रो यो कार्यक्रमलाई सम्प्रेषण गरिदिएकोमा मेरोबाट धेरै धेरै धन्यवाद। अब त्यसो भन्दै अब म यो बारेमा केही कुराहरू बोलिदिनु अथवा भनिदिनु अथवा आजको यो हस्तान्तरण कार्यक्रममा केही कुरा बोलिदिएको निमित्त म युकेबाट आउनुभएको नेत्र खजुम लिम्बू लाई उहाँको केही कुराहरू अगाडि प्रस्तुति गरिदिनुको लागि म अनुरोध गर्दछु। हवस्, धन्यवाद।
ल, सबैलाई नमस्कार अनि गुड आफ्टरनुन। मेरो परिचय त धेर थोर अघि नै हाम्रो नरेन्द्र दाइले दिइसक्नु भएको छ। म दुई चार कुरोहरू यहाँ हजुरहरूलाई जनाउनेछु। सबैभन्दा पहिलो सम्माननीय मेयर श्री हर्क साम्पाङ राईज्यू, यहाँ उपस्थित सम्पूर्ण नगरपालिकाका सदस्यहरू, पदाधिकारीहरू, उपस्थित भूतपूर्व सैनिक रेजिमेन्टल एसोसिएसन का पदाधिकारीहरू र सम्पूर्ण पत्रकार मित्रजनहरूमा म टिएनजिसी को पूर्व उपाध्यक्ष, साथै यस कम्युनिटीको हालैमा चाहिँ मुख्य सल्लाहकार म नेत्र खजुम को तर्फबाट हार्दिक मङ्गलमय, हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज सर्वप्रथम यस कार्यक्रम आयोजक भूपू सैनिक रेजिमेन्टल एसोसिएसन का पदाधिकारीहरूलाई आजको यो इभेन्ट अर्गनाइज गरिदिनु भएकोमा म हृदयबाट नै आभार व्यक्त गर्दछु।
मुख्यतया यस कार्यक्रममा सम्पूर्ण थरक नेपाली गोर्खा कम्युनिटी युके जुन ग्रेट एसेक्समा पर्छ का मेम्बर्स का तर्फबाट एउटा मायाको चिन्ह टोकन सहित 8,03,000 सहयोग रकम यस धरान नगरपालिकाको विकासको निम्ति सहयोग स्वरूप मेयर हर्क साम्पाङज्यूलाई प्रदान गर्नु गइरहेका छौँ। यस कार्यक्रमलाई अघि बढाउनु अगाव हजुरहरूलाई म यो थरक नेपाली गोर्खा कम्युनिटीको चेयरम्यानले एउटा सानो पत्र पठाएको छ। यो जुन पत्र म पढेर हजुर सबैलाई सुनाउन चाहन्छु। त्यसको बादमा जुन चाहिँ चन्दादाताहरू को नामवली चाहिँ पढ्नै पर्ने भएको छ र त्यो पनि पढेर म सुनाउँछु हजुरहरूलाई। र यो छोटो कार्यक्रममा चाहिँ त्यो सबै भएको बापत हामी यो सहयोग रकम चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूलाई हस्तान्तरण गर्दछौँ। र त्यसैको साथमा एउटा सानो मायाको चिन्ह हामीले ल्याएको छौँ, त्यो पनि हजुर हर्क साम्पाङज्यूलाई हस्तान्तरण या त हामी चढाउन चाहन्छौँ, जसको निम्ति म अरू वृत्तान्त यो पत्रको बादमा तपाईँहरूलाई जनाउनेछु। र पत्र छोटो छ, यस प्रकार छ। हाम्रो थरक Nepali Gorkha community Grays Essex UK. सम्माननीय मेयर श्री हर्क साम्पाङज्यू, धरान उपनगरपालिका, सुनसरी, नेपाल, हार्दिक अभिवादन। सुविधाको हिसाबले जति नै विकसित ठाउँमा बसे तापनि आखिरी विदेशीको मन आफ्नै थकथलो खोजिरहँदो रहेछ। यहाँ जस्तो निष्कलङ्क, निष्पक्ष, निडर, दूरदर्शी, दरिलो अठोट, लगनशील र देशभक्ति भावले भरिएको नेता पाउनु सिङ्गो राष्ट्र नेपाल र देश विदेशका नेपालीहरू साँच्चै नै धन्य बनेका छौँ। यहाँको देशभर लोकप्रिय समाजसेवाको श्रमदान, सफल नेतृत्व प्रति हामी विश्वस्त छौँ। हामी थरक बेलायतका नेपालीहरू तपाईसँगै सानो मायाको चिन्हसहित थोरै कोसेलीद्वारा सम्बन्ध निर्माण गर्न चाहन्छौँ। थरक नेपाली समाजका मनकारी सदस्यज्यूहरूले प्रदान गर्नुभएको सानो आर्थिक सहयोग मार्फत हाम्रो हार्दिकता, सद्भाव, सहकार्य र सहभावनाको कोसेली बन्न सकोस् र हजुरको सकारात्मक सोच माथि ऊर्जा थप्न सकोस् भनी पूर्ण रूपमा विश्वस्त छौँ। अन्तमा सम्पूर्ण थरक नेपाली गोर्खा समाजका सदस्यज्यूहरू यहाँको पवित्र देशप्रेम एकबद्धता जनाउँदै, देशप्रेममा एकबद्धता जनाउँदै हजुरको आत्मविश्वासमा कहिल्यै आँच नपुगोस् भन्ने कामना सहित कोटी कोटी नमन अनि शुभेच्छा। सचिव सुन्दर लिम्बू अनि उहाँको हस्ताक्षर, अध्यक्ष मानबहादुर राई हस्ताक्षर, थरक नेपाली गोर्खा समुदाय ग्रेस एसेक्स युके। अनि एउटा सानो नोटमा यो पनि जनाइएको छ, यो आर्थिक सहयोग सङ्कलन गरेको मेयरको तजबिजमा खर्च गर्नु सक्नुहुनेछ भनेर पनि लेखिएको छ। ल, यो छोटो पत्र यहीँ छ र अब म तपाईँहरूलाई यो दाताको नामवली अलिक लिस्ट लामो छ यो, तर सुनाइदिनु पर्ने बाध्यता भएको हुनाले अलिकति धैर्य धारण गरेर सुनिदिनु होला भन्ने अनुरोध गर्दछु। ल, अब सुरु गरौँ। यहाँ चाहिँ म पाउन्डमा, स्टर्लिङ पाउन्डमा कुरा गर्नेछु। को कति कति दियो भनेर अनि हस्बेन्डको नाम र श्रीमतीको नाम भन्नै पर्ने भएर भनिरहेको छु। ल, क्याप्टेन ढुन्डीराज अनि मिसेस चाङमायुमा राई 250 पाउन्ड, देवधन एन्ड जयकला राई पाउन्ड 205, 205, सानवीर प्रभरानी राई 151 पाउन्ड, मानबहादुर र खन्नु राई 151 पाउन्ड, धनप्रसाद अनि गीता राई 151 पाउन्ड, रामचन्द्र मिना राई 125 पाउन्ड, मनकुमार र मन्जु लिम्बू राई 125 पाउन्ड, नवीन्द्र अनि निलु राई 121 पाउन्ड, धनकुमार अनि रत्न राई 120 पाउन्ड, शुभधन र बिर्सिका राई 111 पाउन्ड, जितबहादुर अनि दिलकुमारी हुप्पाचोङबाङ 110 पाउन्ड, रामचरण निता राई 107 पाउन्ड, नेत्र प्रसाद राधा खजुङ 107 पाउन्ड, शरण अनि अञ्जना राई 105 पाउन्ड, सन्तोष जमुना कोयु राई 105 पाउन्ड, पुष्पा कोयु राई 101 पाउन्ड, अजित अनि अमिता राई 101 पाउन्ड, मोहन रिता राई 101 पाउन्ड, दुर्गा प्रसाद अनि कल्पना साम्पाङ राई 101 पाउन्ड, देवधन अनि खेलमोती लिबाङ 70 पाउन्ड, रामकुमार तोङछा अनि रमला राई 65 पाउन्ड, किशोर औङछङ्बो 60 पाउन्ड, चन्द्र अनि विष्णु इङनाम 55 पाउन्ड, डोलबहादुर अनि अन्जु गुरुङ 55 पाउन्ड, साम्बी कुमार अनि रामकुमारी राई 55 पाउन्ड, गीता राई अनि महेन्द्र गुरुङ 55 पाउन्ड, विनोद अनि ज्योति राई 55 पाउन्ड, सानी राई अनि सन इसरान राई 55 पाउन्ड, लाखबहादुर अनि कलामाया गुरुङ 51 पाउन्ड, बमबहादुर तारा कुरुम्बङ 51 पाउन्ड, भीमदौल जमुना राई 51 पाउन्ड, नन्दकुमारी खापुङ 51 पाउन्ड, दिलशेर अनि छेन्मु युमा राई 51 पाउन्ड, झमक अनि हिमकुमारी इमिहाङ 51 पाउन्ड, किशोर सुमित्रा राई 51 पाउन्ड, काजी कल्पना राई 51 पाउन्ड, लालबहादुर राई 51 पाउन्ड, अर्जुन कल्पना तुम्बाम्पे 51 पाउन्ड, युवराज मन्जु माबो 51 पाउन्ड, दिलबहादुर बाटिका राई 51 पाउन्ड, गोपीराम लीला कुमारी लिम्बू 51 पाउन्ड, मानबहादुर कुमारीमाया मयाङबो 50 पाउन्ड, शेरबहादुर जानुका इङनाम 50 पाउन्ड, विष्णु अनि धनकुमारी राई 50 पाउन्ड, रितु माया तुम्बाम्पे 50 पाउन्ड, कमला गुरुङ अनि देव तामाङ 50 पाउन्ड, मदन देविका बान्तवा राई 41 पाउन्ड, डम्बर खेमशिला इङनाम 41 पाउन्ड, लक्ष्मी आशा लिबाङ 40 पाउन्ड, माया राई 40 पाउन्ड, शान्त राई बालकुमारी लिम्बू राई 40 पाउन्ड, सङ्ग्राम राई 40 पाउन्ड, हिराधन अनि ललिता राई 35 पाउन्ड, ध्रुव मगर अनि सीता राई 31 पाउन्ड, देवेन्द्र शशि सुशीला तामलिङ 30 पाउन्ड, प्रेमलाल दिलकुमारी राई 30 पाउन्ड, सुन्दर ममता गुरुङ 30 पाउन्ड, गणेश कला राई 30 पाउन्ड, लोकमान अनि दुर्गा लिम्बू 30 पाउन्ड, डाक्टर सङ्गी गुरुङ अनि अनुप प्रधान 30 पाउन्ड, छत्र अनि सरिता तुम्बाम्पे 30 पाउन्ड, याम अनि विमला लिम्बू 27 पाउन्ड, बुद्धिमाया लिम्बू 25 पाउन्ड, लोकबहादुर अनि गौरीमाया तोप्रा लिम्बू 25 पाउन्ड, ज्ञानेन्द्र अनि राखी सुब्बा 25 पाउन्ड, पहलमान र छत्र कुरुम्बङ 21 पाउन्ड, हरि अनि पुष्पा फम्बो 21 पाउन्ड, लालजङ राई 20 पाउन्ड, शोभा देवी बुढाथोकी 20 पाउन्ड, रत्नकुमारी राई 20 पाउन्ड, सुन्दर अनि सम्झना थापा लिम्बू 20 पाउन्ड, डम्बर स्वस्थानी साम्बाम्पे 20 पाउन्ड, उपाध्याय उदय र पुष्प राई 20 पाउन्ड, वत्सल अनि विमला तामाङ 20 पाउन्ड, रत्नकुमारी लिम्बू 20 पाउन्ड, नोआ सोरु लिम्बू राई 20 पाउन्ड, असीम राई 20 पाउन्ड अनि मेहरमान र कुमारी तामाङ 14 पाउन्ड र अन्तिममा चन्द्र लिम्बू 9 पाउन्ड 76 पी।
कतिजना भेला हुनु भएको छ? ल, म यहाँ यो ग्रिन टीमा सानो एउटा कार्यक्रम आइहाल्छु।
जम्मा 82 जना हुनुहुन्छ। अनि ग्रान्ड टोटल 4909 पाउन्ड 76 पी। यसलाई चाहिँ एनसिआरमा कन्भर्ट गर्दाखेरि 8,03,000 रुपियाँ अनुदान यहाँ प्राप्त भएको छ। धन्यवाद।
अब के छ तपाईँ?
हुन्छ, अब सबै दाताको नामावली पनि सुनाइयो र यो आर्थिक सहयोग स्वरूप आएको रकम लिइदिनुको निम्ति म मेयर हर्क साम्पाङज्यूलाई यहाँ अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
दत्ताजी आउनु, मेयर साहब त्यहीँ हुनुहुन्छ? यो चाहिँ दत्ताजी यता आइदिनुहोस् यहाँनिर। तपाईँ उता जानु, एउटा फोटो खिच्नु लगाइदिनुहोस् उहाँलाई एकछिन है।
लु त यो 8,03,000 रुपियाँ चाहिँ हाम्रो सहयोग अनुदान यहाँ हाम्रो दत्ता लिम्बूज्यूलाई चाहिँ हस्तान्तरण गर्दैछु अन बिहाफ अफ मेयर साहब।
यता अलिक पल्टाइदिनु, अलिअलि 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 अलिअलि। सकियो सर।
अन्तिममा चाहिँ अब हाम्रो एउटा सानो मायाको चिन्ह, जो चाहिँ टोकन अफ मेमोरी हाम्रो थरक नेपालिज गोर्खा कम्युनिटीले पठाएको छ, जो हाम्रो मेयर हर्क साम्पाङज्यूलाई चाहिँ हामी हस्तान्तरण गराउँछौँ। तर यसको लागि चाहिँ म मेरो श्रीमती जो अहिले टिएनजिसी गोर्खा थरक कम्युनिटीकै उपसचिवमा कार्यरत छ, उसैको बाहुल्यबाट चाहिँ हाम्रो मेयर साहबलाई यो हस्तान्तरण गर्दछु।
मेयर साहब यता आइदिनु होला सर।
यो तपाईँले यो मायाको चिन्ह हेर्नुहुन्छ भने चाहिँ हाम्रो मेयर साहबले बेल्चा चलाउनु हुँदैछ र यो चाहिँ एक्ज्याक्टली उहाँको अनुहारसँग मिल्दोजुल्दो बनाउनु खोजेको हो, तर मिल्छ मिल्दैन तपाईँहरूले नै अनुमान गर्नुहोला।
ठिक छ, मिलिरहेछ। Thank you, thank you so much. हुन्छ,
अनि यो साइड प्लेटमा लेखेको हुन्छ, To the Honorable Mayor of Dharan SMC, Mr. Harka Sampang Rai, in recognition of your excellent, exceptionally inspiring leadership in volunteer practices for social causes that have inspired communities nationwide. Tharak Nepalese Gorkha Community, TNGC Grace 2020. Thank you, Mayor Sir. Mayor Harka साम्पाङज्यूले हाम्रो थरक नेप्लिज गोर्खा कम्युनिटीको निम्ति एक दुई शब्द बोलिदिनुहुन्छ कि भनेर म अनुरोध गर्दछु उहाँलाई।
आएको छैन, आएको छैन, उनीहरू आएको छैन, उतै छ।
Thank you very much.
Facebook लाइभको तानेर हाल्दा भइगयो नि।
यही कार्यक्रममा हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर आइराखेका छौँ।
अब युकेबाट
यहाँ के छ र, यहाँ सहयोग आएको रहेछ अनि यहाँ बोल्दैछ आर्थिक सहयोग युकेबाट।
यो लन्डन एरियाको थरोक नेपलिज गोर्खा कम्युनिटी ग्रेज इसेक्स युके, जुन चाहिँ लन्डनभित्र पर्नु जान्छ, जोन 4मा पर्छ यो। र उहाँहरूले हाम्रो मेयर साहबलाई सहयोगको लागि आउनु भएको थियो र सहयोग दिनुभयो।
दत्त दाइ
र अब यता तर्फबाट मेयर साहबको तर्फबाट सम्पूर्ण ब्रिटिस गोर्खा भूपू सैनिक मेयर हर्क साम्पाङ राई खानेपानी सहयोगको तर्फबाट हामीले अहिलेसम्ममा हाम्रो चलनमा चाहिँ हामीले उहाँहरूलाई एउटा प्रशंसा पत्र अथवा एउटा सम्मान पत्र दिने गरेका छौँ।
छ त। हेरिसकेँ, सेयर
र यहाँ चाहिँ हामीले पहिला पहिला चाहिँ हामीले फ्रेम शुद्ध लगाएर दिने गरेका थियौँ, तर उहाँहरू युके फर्किँदै हुनुहुन्छ। युकेमा जाँदाखेरि वेटको समस्या हुन्छ, तौलको समस्या हुन्छ, स्पेसको पनि समस्या हुन्छ। त्यो कारणले हामीले फ्रेम शुद्ध चाहिँ उहाँहरूलाई दिन सकिएन, किनभने उहाँहरूलाई पनि यो वेट ओभर वेट हुन जान्छ। र हामीले सिर्फ सर्टिफिकेट, एउटा प्रशंसा पत्रको सर्टिफिकेट मात्रै हाम्रो मेयर साहबको बाहुलीबाट मेयर साहबले हस्ताक्षर गर्नुभएको चाहिँ यो छ। अनि यो चाहिँ सम्पूर्ण जति पनि हाम्रो ब्रिटिस गोर्खा भूपू सैनिक परिवार धरान तथा मेयर हर्क साम्पाङ राई खानेपानी सहयोगको हामीले बनाएको हाम्रो नाममा चाहिँ जसले नेपाली 5000देखि माथिकोलाई चाहिँ हामीले यो खालको सर्टिफिकेट दिने हाम्रो पहिलेदेखि चलन आइराखेको छ। अनि यो चाहिँ मेयर साहबको स्वयं चाहिँ हस्ताक्षर गरेर दिने गरेको छ। र आज पनि अहिले हामीसँग जम्मा 58 जना, आजको यो उमा 58 जना चाहिँ 5000देखि माथि दिने हाम्रो सहयोगीहरू हुनुहुन्छ भने त्यो माध्यममा अहिले हाम्रो यहाँ युकेबाट आउनुभएको नेत्रजी, उहाँ सेभेन इयरको हुनुहुन्छ। उहाँ चाहिँ त्यति मात्रै नभएर उहाँ चाहिँ हाम्रो नेपालको रेजिमेन्टल एसोसिएसन इस्टर्न रिजन भन्छ, पूर्व क्षेत्रको प्रेसिडेन्ट मेजर झप्तमान लिम्बू साहबको छोरा पनि हुनुहुन्छ, छोरा बुहारी हुनुहुन्छ उहाँहरू, कान्छा छोरा हुनुहुन्छ, उहाँ सेभेन इयरको हुनुहुन्छ। त्यो भएर उहाँलाई चाहिँ मेयर साहबको बाहुलीबाट यो सर्टिफिकेट प्रशंसा पत्र चाहिँ उहाँलाई हस्तान्तरण गरिदिनुको लागि म मेयर साहबलाई अनुरोध गर्दछु। मेयर साहब हजुर। अब हाम्रो सर्टिफिकेट 58 जना माध्यममा पर्नुहुन्छ होइन, तर त्योभन्दा कमी, त्योभन्दा मुनिकोहरूलाई चाहिँ हामीलाई धेरै धेरै हामी धन्यवाद दिन सक्छौँ। उहाँहरूले चाहिँ।
अलिकति देखाइदिउँ है, त्यहाँ मेयर साहबले देख्नु पऱ्यो त्यो।
धेरै धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। र आज पनि सहयोग हस्तान्तरण कार्यक्रम भनेर ब्यानर सहित आउनुभएको छ हाम्रा अग्रज अङ्कलहरू, दाजुहरू, हाम्रा चाहिँ आदरणीय भूपू ब्रिटिस सैनिक समुदायका चाहिँ यो के अरे Gorkha regimental association eastern Nepal मा आबद्ध भएर सबैजना। र आज चाहिँ यो Thorok Nepalese Gorkha community Grays Essex UK भन्ने यो एउटा उहाँहरूको ठाउँसँग सम्बन्धित बनाएर उहाँहरूले एउटा संस्था खडा गर्नुभएको भन्ने मैले चाहिँ बुझेको छु। र यहाँबाट विशेष गरी युकेबाट चाहिँ रकम सङ्कलन गरेर हाम्रो सहयोग भन्दा पनि धरानको सहयोगको लागि चाहिँ रकम हस्तान्तरण गर्नका लागि विशेष आउनुभएको हाम्रो
नेत्र।
नेत्र खजुम लिम्बू सर, उहाँको फ्यामिली र चाहिँ उहाँसँग आबद्ध भएर आउनुभएका सम्पूर्ण धेरै धेरै खुसी लाग्छ। यहाँहरूले यो मन पराइदिनु भएको छ हामीले गरेको कामलाई। हामी अत्यन्तै निष्ठाका साथ, इमान्दारीका साथ काम गरिरहेका छौँ भन्ने नै मेरो बुझाइ हो। र यहाँहरूले त्यो कुरा चाहिँ मूल्याङ्कन गर्ने हो। अब यदि खराब काम गरेको रहेछौँ भनेदेखि त तपाईँहरूले किन सहयोग गर्नुहुन्छ होला र? जस तपाईँहरूले जुन गरिराख्नु भएको साथ समर्थन देख्दाखेरि चाहिँ मलाई लाग्छ हामीले खराब काम गरेको छैनौँ है।
र जति सक्दो हामी असल कामहरू गरेर अगाडि बढ्नेछौँ। तपाईँहरूको बेला बेला साथ सहयोगहरू हामीलाई चाहिँ रहिरहेकै छ। हामीले खानेपानीको लागि भनेर विशेष गरी धेरै सहयोग तपाईँहरूको कम्युनिटीबाट हामीलाई प्राप्त भएको छ। युकेबाट विशेष गरी, त्यसै गरी हङकङबाट र अन्य देशहरूमा कार्यरत हुनुहुने सम्पूर्ण सहयोगीहरूलाई म चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले पानीको सुधारका लागि थुप्रै थुप्रै खोलाहरूमा इम्प्रुभमेन्ट्स गरेका छौँ। हाम्रा निर्माणका कामहरू भएका छन्। विभिन्न ठाउँहरूमा हामीले ठुला ठुला ट्याङ्कीहरू बनाएका छौँ। कोखा खोलाबाट जुन एउटा चाहिँ पाइप 42-43 किलोमिटर बिछाएर ल्याइ पुर्याएका छौँ। ती सम्पूर्ण हाम्रा चाहिँ श्रमदानबाट विशेष गरी भएका प्रोजेक्टहरूमा तपाईँहरूको सहयोग अतुलनीय रहिआएको छ र यहाँहरूले गर्नुभएको यो सहयोग म चाहिँ एउटा मिररको रूपमा छु है। मिररले चाहिँ जस्ट यताबाट आएको प्रकाशलाई उतातिर रिफ्लेक्ट गर्छ भन्ने जस्तो है, विभिन्न ठाउँबाट आएका जुन सहयोगलाई चाहिँ मैले धरानको विकासमा प्रक्षेपण गर्ने गरेको छु, जसमा सहयोग दिनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हामी यहाँ दिन रात मेहनत गर्ने मान्छेहरू पनि छौँ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी दैनिक श्रमदान गर्छौँ। बिरुवा रोप्ने काम यतिखेर धमाधम भइरहेको छ। आज पनि थियो, भोलि पनि हुन्छ। भोलि चाहिँ 10 बजेदेखिको छ। बिहान अलिकति मेरो केही कार्यक्रमहरू छ, त्यसले गर्दाखेरि बिहान जान नभ्याउने स्थिति छ र यसरी हामीले काम गरिरहेका छौँ र यहाँहरूको साथ सहयोग पाउँदाखेरि अझै हाम्रो त्यो श्रमदानको अभियान अझै अगाडि बढिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब यो धरानमा चाहिँ श्रमदानकै कुरा मात्रै गर्नुहुन्छ मेयरले भनेर चाहिँ भन्नुहुन्छ है। यो श्रमदानको कुरा चाहिँ म किन गर्छु भन्दाखेरि यही श्रमदान हो जसले धरानले एउटा नयाँ इतिहास कोरेको छ। यो बजेटको काम भन्छ। बजेट चाहिँ नेपालमा कसरी बन्दो रहेछ भने विदेशबाट ऋण ल्याउँदो रहेछौँ हामीले, अनि त्यो ऋणलाई चाहिँ म यसो यसो उसो उसो गर्छु भनेर चाहिँ नि हामीले चाहिँ नि यसो होइन विभाजन होइन वितरण गर्दो रहेछौँ। त्यसो भएको कारणले गर्दाखेरि 23 अर्ब जति, 23 खर्ब अर्ब भन्दै 23 खर्ब जति चाहिँ नि ऋण, विदेशी ऋण हामीलाई परिसकेको अवस्था छ। र बजेटबाट हुने काम जो चाहिँ विदेशी ऋणको भरमा बनाइने बजेटबाट हुने कामको खासै म त्यति धेरै चर्चा गर्दिनँ होइन। बाटो बनाउने, भवन बनाउने, जो ठेकदारले गर्ने कुराहरू म त्यति धेरै चर्चा गर्दिनँ। जुन कुरा हामी आफैले श्रमदानबाट तपाईँ हामी यसरी मिलेर कम्युनिटीको चाहिँ सहयोगको आधारमा हामीले गरिरहेका छौँ, त्यसको चाहिँ म चर्चा गर्ने गर्छु। र विशेष गरी यो चिज हो र यहाँहरूलाई यो सहयोग लिएर 2-4 दिन अगाडि पनि यहाँहरू आउनुभएको थियो, फेरि आज पनि आउनु भएको छ। यो तपाईँहरूले दिएको सहयोग भनेको धरानवासीको सेवा सुविधा, धरानवासीको विकासका लागि अक्षरश तपाईँको चाहिँ हरेक पैसा है हामीले चाहिँ सदुपयोग गर्नेछौँ, यो दुरुपयोग हुने छैन। हाम्रो दत्त दाईलाई मैले ठुलो विश्वास गरेको छु, उहाँले नै हेर्नुहुन्छ यी सम्पूर्ण आर्थिक उहरू र मैले उहाँलाई बारम्बार भन्ने गरेको छु। र चाहिँ हामीले जे जति काम गरेका छौँ ती सम्पूर्ण कुरा पारदर्शी नै गर्दै आइराख्नु भएको छ उहाँहरूले र म त्यसको बारेमा जानकार पनि छु र यहाँहरूलाई पनि म भन्न चाहन्छु, यी कुराहरू तपाईँहरूले जुन सहयोग गर्नुभएको छ यी सम्पूर्ण कुरा चाहिँ धराने जनताकै हकहितमा हामीले रिफ्लेक्ट गरी पठाउँछौँ होइन। एउटा मिररको रूपमा हामी काम गर्छौँ है र यतातिरबाट आउँछ, एकतिरबाट आउँछ, अर्कोतिर रिफ्लेक्ट भएर जान्छ। त्यो रिफ्लेक्ट कहाँ जान्छ त धराने जनताको हकहितका लागि जान्छ। तपाईँहरूको कम्युनिटीले ठुलो सहयोग गर्नुभएको छ है, ठुलो सहयोग गर्नुभएको छ यो डेङ्गु नियन्त्रणका लागि पनि होइन, रोकथामका लागि पनि। डेङ्गु टेस्ट किटहरू तपाईँहरूले थुप्रै दिनुभएको छ, झुलहरू दिनुभएको छ, जुन हामी अहिले पनि वितरण गर्दैछौँ।
अहिले पनि म यो गर्ने बित्तिकै त्यहीँ जानुपर्ने, 4 बजीको समय थियो, अलिकति पानीहरूले गर्दाखेरि लेट भयो, केही छैन। र युकेमा बस्नुहुने र यो फरक नेपालिज गोर्खा कम्युनिटी ग्रेस एक्सेस युकेमा आबद्ध हुनुहुने सम्पूर्ण जो जसको नामहरू हाम्रो सरले वाचन गर्नुभयो, उहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू त्यहाँ हुनुहुन्छ, त्यहाँबाट हामीलाई वाच गरिराख्नु भएको छ, हामी के गर्दैछौँ भन्ने कुरा एभ्रिडे तपाईँहरूले हेर्नुहुन्छ। तपाईँहरू जस्तो मान्छे को प्रतिनिधि बन्न पाउन म अत्यन्तै खुसी, गौरव पनि महसुस गर्छु, अत्यन्त खुसी व्यक्त गर्छु यो अर्थमा। यति धेरै कम्युनिटीले मलाई माया गर्नुभएको छ। अहिले भर्खर एउटा होइन मायाको चिनो, त्यो पनि मैले गर्दै गरेको गतिविधिलाई चाहिँ त्यसलाई चाहिँ एउटा आकृति दिएर बनाउनु भएको रहेछ। यसरी चाहिँ तपाईँहरूले दिनुभएको माया सधैँ सधैँ होइन शिरोपर राखेर हामी अगाडि बढ्नेछौँ। र धरानमा धेरै समस्याहरू छन्, ती समस्याहरू अब सबै कुरा भनेर साध्य छैन। एउटा समस्या छ, बरा बचत तथा ऋण सहकारी डुब्यो। त्यो सहकारीमा म यहाँ हाम्रो विष्णु हाम्रो चाहिँ साहबसँग, हाम्रो आदरणीय दाईसँग हाम्रो कुरा भइरहन्छ। अफिसमा आउँदाखेरि त अब थुप्रै विषयवस्तु हुन्छ, थुप्रै मान्छे क्यु लागेर बसिराख्नु भएको हुन्छ। बेला बेला चिया पसलमा पनि उहाँसँग छलफल गर्छौँ। र मैले जानकारी पाएअनुसार त्यहाँ 80% पैसा गोर्खाको बचत थियो र त्यही पैसा डुबेको छ। त्यसो भएको कारणले गर्दाखेरि मैले गर्नुपर्ने सहयोग है नियम र कानुनको परिधिभित्र रहेर, फेरि त्योभन्दा बाहिर रहेर गऱ्यो भने त भोलि मलाई नै अप्ठ्यारो पर्छ होइन। त्यसले गर्दाखेरि त्यसको दायराभित्र रहेर होइन, हाम्रो चाहिँ नीति नियमको दायराभित्र रहेर मैले तपाईँहरूलाई सकेको सहयोग, सम्पूर्ण सहयोग म गर्ने नै छु। तर तपाईँहरू चनाखो रहनुहोला, किनभने तपाईँहरूको कम्युनिटी एकदम इमान्दार कम्युनिटी, एकदम सोझो कम्युनिटी, एकदम सिधा कम्युनिटी होइन पनि हो। त्यसो भएको कारणले गर्दाखेरि जो मान्छेहरूसँग तपाईँहरूले डिल गर्दै हुनुहुन्छ ती मान्छेहरूले तपाईँको अरबौँ पैसा डुबाएर त्यो खालको स्थिति पुऱ्याएको कारणले गर्दा तपाईँहरू चलाक भएर डिल गर्नुहोला। र म त भन्छु तपाईँहरूले चाहिँ नै यस्ता ठुल्ठुला व्यापारिक तपाईँको चाहिँ नै केन्द्रहरू पनि स्थापना गर्नुभयो भने है तपाईँहरू आफै इमान्दार भएको कारणले तपाईँहरूको अभिव्यक्ति र व्यवहार पनि इमान्दार हुन्छ र समाजमा अरूले दुःख पाउँदैन। अहिले धरानमा मन्दी हुनुको कारण के हो त भन्दाखेरि त्यहाँनिर 1400 करोड पैसा डुब्यो भन्ने छ। 1400 करोड पैसा भनेको थोरै हो त त्यो है, 14 अर्ब भनेको त्यति। त्यसले गर्दाखेरि अब मूल्याङ्कन गर्दा ओर्दा 700 करोड जतिको चाहिँ छ, अनि बाँकीको 700 करोड चाहिँ कहाँ गयो त भनेर पनि मैले त्यहाँ सञ्चालकहरूलाई लिएर थुप्रोचोटि हकारेँ पनि होइन। र त्यो चिज छ र अत्यन्तै के अरे सावधानीका साथ सबै कुरा बुझेर कानुनी सल्लाहहरू राम्रोसँग लिएर मैले हिजो पनि विष्णु दाईलाई भनेको छु होइन, कर्पोरेट लयर्स लिएर है त्यहीसँग अध्ययन सम्बन्धित अध्ययन विषय अध्ययन गरेको छैन कानुनी चाहिँ विषय पढेका मान्छेहरूको सल्लाह लिएर यहाँहरू अगाडि बढ्नुहोला। तपाईँहरूको साथमा म सधैँ रहन्छु होइन। As the chief of the local government म कमिटेड छु तपाईँहरूलाई सहयोग गर्नलाई होइन, किनभने तपाईँहरूले मलाई सहयोग गर्नुभएको छ त मैले तपाईँहरूलाई सहयोगै गर्नुपर्छ। तपाईँहरूले सहयोग नगर्दाखेरि पनि मैले सहयोग गर्नुपर्छ, किनभने I'm the mayor, मैले भने the chief of the local government. त्यसो भएको कारणले म आफ्नो रेस्पोन्सिबिलिटीबाट पछाडि हट्छु भन्ने हुँदैन। र धेरै मान्छेहरूले यहाँनिर चाहिँ अब भनौँ न यसो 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 गरेर चाहिँ जिउ पाल्ने मान्छेहरू धेरै हुन्छन्, जसलाई म दलाली भन्छु। त्यो दलालहरूदेखि तपाईँहरू बच्न सक्नुपर्छ, बच्न सिक्नुपर्छ। हामी सबैजना सोझा सिधा छौँ। सोझा सिधा मान्छेको सिधै बोली र सिधै व्यवहार हुन्छ, खस्रो मस्रो होइन हुन्छौँ हामी। चिल्लो चाप्लो घसेर मान्छेलाई लडाउन चिप्लाउन हामीले जानेका हुँदैनौँ। हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन हो है हाम्रो चाहिँ स्वभाव। तर मान्छेले चाहिँ हुन्छ भनेर तपाईँको चाहिँ हामीलाई गोलो गोलो घुमाइराखेको स्थिति पनि छ। र मैले यो चाहिँ यहाँहरूले यो जुन अहिले गर्दै हुनुहुन्छ सहकारीकै लागि एउटा प्ले कार्ड पनि बोकेर हिँड्दाखेरि मैले त्यसमा कन्सर्न जनाएँ र यसमा तपाईँहरूले फेरि पैसा सङ्कलन गर्दै हुनुहुँदो रहेछ र त्यो फेरि सङ्कलन गरेको पैसा नडुबोस्, त्यतातिर पनि तपाईँहरूको ध्यान जानुपर्छ। युकेबाट हेरिरहनु हुने सम्पूर्णलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको पैसा पनि मलाई थाहा छ त्यहाँ बचत गर्नुभएको छ। एकजना दिदीले त अस्ति आएर यहाँ मेरो 5 करोड कि 6 करोड पैसा डुबेको छ भन्दै हुनुहुन्थ्यो। त्यति धेरै धेरै विश्वास गरेर यहाँहरूले पैसा राख्नुभएको रहेछ। अब यो प्रपर्टीलाई यहाँहरूले आफ्नो नाममा लिएर अगाडि बढ्नुहुन्छ या कसरी बढ्नुहुन्छ यसको बारेमा पनि सरसल्लाह गरेर हैन, कानुनी सल्लाह गरेर चाहिँ अगाडि बढ्नुहोला, म त्यो भन्न चाहन्छु। र मैले गर्नुपर्ने र मिल्ने सहयोग म गर्न सदैव तत्पर छु। हामी सबै मिलेर हाम्रो धरानलाई उठाउनुपर्छ। यो बराह डुबेको कारणले पनि धरानको अर्थतन्त्र धराशायी भयो, मैले अघि भनिसकेँ। आज हामीसँग पैसा छैन, किनभने सबै पैसा त्यहाँ राख्यो, डुब्यो, भाग्यो भन्ने किसिमको स्थिति भएको कारणले र त्यसलाई फेरि तपाईँको चाहिँ नि रिजर्भ गर्नका लागि यहाँहरूले भूमिका खेल्नु हुने नै छ र गरि नै राख्नु भएको छ। मलाई विश्वास लाग्छ जब भूपू सैनिकको समुदाय अगाडि बढ्छ, हरेक कुरामा इमान्दारी हुन्छ। इमान्दारी र पारदर्शी भइसकेपछि सफलता हुन्छ है। हामी इमान्दार छैनौँ र पारदर्शी छैनौँ, निरन्तरता दिँदैनौँ भने हामी जेमा पनि फेल हुन्छ है। त्यसले गर्दाखेरि मलाई के अरे विश्वास छ तपाईँहरूले त्यसलाई पुनः जीवित बनाएर उदाएर लानुहुन्छ र दौडाएर लानुहुन्छ, पछि त्यो उडाएर पनि लानुपर्छ, त्यहाँसम्म तपाईँहरू पुग्नुहोला, मेरो शुभकामना छ। र सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिँदै अहिले फेरि यता पर पनि एक हुलले मलाई पर्खिराखेको भएको कारणले त्यता दौडन पर्ने भयो, यति भन्न चाहन्छु। यहाँ सबैजनाको यो सहयोग धरानको इतिहासले सम्झिनेछ है, हर्क साम्पाङले सम्झिनेछ भन्दा पनि धरानको इतिहासले सम्झिनेछ। र हामी यसरी कुनै बेला जुटेका थियौँ र धरानका लागि छैन जुटेर हामीले केही गरेका थियौँ भन्ने कुरा छैन अत्यन्तै गर्वका साथ हाम्रो सन्तान, हाम्रो सन्ततिले पनि स्मरण गर्नेछन्।